अरूप्रति तिमी जस्तो भावना राख्छौ त्यस्तै भावना उनले तिम्राप्रति पनि राख्नेछन्। अरूहरूसँग वैरभाव गर्ने मानिसले आफैसँग पनि वैरभाव गरिरहेको हुन्छ, किनभने सबैका हृदयमा ईश्वरको वास छ। कसैले आफ्नो छवि छुच्चो, असहिष्णु, भ्रष्ट र खराब व्यक्तिका रूपमा बनाएको छ भने उसले समाजबाट स्नेह, आदर, प्रेम र सम्मान खोजेर पनि कहिल्यै पाउँदैन, किनकि तपाईँले जस्तो अरूलाई व्यवहार गर्नुहुन्छ त्यस्तै फल प्रतिफल तपाईँले पाउनुहुन्छ। आगोले सुनलाई जाँच्छ, विपत्तिले मान्छेलाई। विपत्तिमा खरो उत्रिन सक्नेहरूले जीवनमा कहिल्यै असफल हुनु पर्दैन। बढी छ भने दिशा पनि काम लाग्छ, थोरै छ भने हिरा पनि काम लाग्दैन। समयको अगाडि कसैले अरूको कुरा काट्दैछ भने मक्ख नपर्नुहोला, भोलि उसले अरूका सामु तपाईंको पनि कुरा काट्न सक्छ। यदि तपाईंसित अरूको कुरा काट्दैछ, अरूको गफ लाउँदैछ, अरूको निन्दा गर्दैछ भने तपाईँ मक्ख कहिले नपर्नुहोस्। कसैको भेद तपाईँको सामुन्ने उसले खोल्दैछ भने भोलि गएर तपाईँको पनि वेदना, तपाईँका पनि भेद अथवा तपाईँका पनि कमी कमजोरीले अन्त अरूलाई गएर पनि सुनाउँदै हिँड्नेछ, यो ग्यारेन्टी छ। त्यसैले आफ्नो इष्ट, आफ्नो मित्र, कुनै पनि आफन्त चुन्नुभन्दा पहिला, आफन्त बनाउनुभन्दा पहिला, कसैसँग मित्रता गाँस्नुभन्दा पहिला या विवाह प्रेम गर्नुभन्दा पहिला अवश्य पनि यस्ता कुरालाई विचार गर्नुहोला, ख्याल गर्नुहोला। कुन मान्छे कस्तो छ, त्यसको ब्याकग्राउन्ड कस्तो छ, उसको व्यक्तित्व कस्तो छ, कस्तो कुरामा मान्छे हाँस्छ, कस्ताको सङ्गत गर्छ, कस्तो खानपिन रहनसहन उसको परिपाटी कस्तो छ, जीवनशैली कस्तो छ, यी सम्पूर्ण यावत कुराहरूलाई विवेचनापूर्वक तपाईँले चिन्तन मनन गरेर बुझेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ जीवनमा कहिल्यै पछाडि फर्कनु पर्दैन। सफलताका सूत्र यिनै हुन्। यो मैले एउटा सूत्र ज्ञान नामक पुस्तकबाट साभार गरेको छु। प्रतिमा खरेल नेपालीज्यूले यस पुस्तकलाई सङ्कलित गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ। तर यो रचना उहाँका पनि होइनन्। यी अनमोल वचनहरू, दार्शनिक भनाइहरू, दार्शनिक विद्वानहरूबाट, विशेष व्यक्तिहरूबाट भनिएका, रचना गरिएका, सृजन गरिएका यस्ता भनाइहरूलाई आज म जस्ताको तस्तै तपाईँमाथि एउटा मैले तपाईँलाई व्याख्या मात्रै गरेको, म तपाईँलाई एउटा प्रसारण मात्रै गरेको हो, प्रस्तुत मात्रै बनेको हो, तर मेरो पनि रचना होइन। यस्ता कुरा सुन्दै जानुभयो भने, बुझ्दै जानुभयो भने जीवनमा तपाईँले पनि दुःख पाउनु पर्दैन भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।